चाहिँ माथि उफ्रिरहेको जस्तो, जम्पिङ भइरहेको जस्तो भएको थियो, हुटिङ पनि गरिरहेको थियो, त्यस्तो फिल भइरहेको थियो।
हामी आफै हुटिङ गरिरहेको थियौँ है, आफै हुटिङ गरिरहेको थियौँ।
एमेजिङ, राम्रो, रमाइलो पनि भयो, एकछिन भए पनि राम्रो।
ओके, हिजो त आफै फिल्म हेर्नुभयो, आजको क्रेज हेर्दा हिजो किन फिल्म हेर्न गइछु यतै आएको भए रमाइलो हुने रहेछ हल भिजिट भनेर?
होइन, त्यस्तो फिल नै भएन, किनभने मैले उता पनि छुट्टै दर्शकहरूको माया देखेँ नि त। अनि किनभने यता चाहिँ आज धेरै नै भयो, तर उता पनि दर्शकहरू त होइसिन्थ्यो। अनि त्यति बेला सबैजनाको हुटिङ त्यति बेला नै रमाइलो भइरहेको थियो। अब आफू हुटिङ गरौँ भने मास्क लगाएर बसिरहेको छौँ, चुप्प लगाएर बसेर हेरिरहेको थियो, सबैजनाले हुटिङ गराउनु भएको थियो त्यति बेला।
तपाईँहरूले चाहिँ टिकट काटेर फिल्म हेर्नुभयो कि भएन? आफैले?
काटे नि हामीले कहिले?
हामीले हिजो काटेर हेर्यो अब यस्तो पानीमा भिजी भिजी रुजी रुजी गइकन टिकट काटेर हेरेको।
होला। पानीमा भिजी भिजी
तर कस्तो भन्दाखेरि हामी जाँदा फिल्म अलिकति अगाडि निस्किसकेको थियो होइन, हाफ टाइममा धम्मे धम्मे पऱ्यो, सबैजनाले चिन्नुभयो हामीलाई होइन, फोटो खिच्न आएर अति नै गर्नुभयो। तर एटलिस्ट त्यो माहौल चाहिँ मलाई के लाग्यो, जुन चाहिँ बाघ भनेको सधैँ बाघै हुन्छ, राज दाईको जुन चाहिँ हेमा त्यो हलै पुरा कराइरहेको थियो क्या, हल पुरा कराइरहेको थियो क्या, हे नै भनेको त्यो जोस राजेश दाईको त्यो सिग्नेचर ट्याग चाहिँ सायद
हिजो पनि त्यस्तै कराउने मात्र होइन, सबैजना सिटाइ पनि काटिरहेको थियो क्या त्यहाँ, सबजनाले उठेर हे गरिरहेको थियो सबैजना हलमै।
यता राजी र सन्ध्याजी चाहिँ घुमे घुमे हो कि तपाईँहरूले पनि फिल्म टिकट काटेर हेर्नुभयो?
होइन, टिकट
हेर्नै पाएको छैन मुभी चाहिँ।
होइन, हामीले चाहिँ यस्तो भयो, दर्शकहरूसँग बसेर सिनेमा हेरिसक्यौँ। अब जब दर्शकहरूसँग बसेर हेर्दाखेरिको अनुभव लिउन रियाक्सन के हुन्छ, हामीले गरेको काम मन पराउनु भयो भएन, अब डाइरेक्ट आफैले थाहा पाउने मौका हो नि त त्यो। त्यसो गर्दाखेरि सिनेमा त हामीले सबै हेरिसक्यौँ।
अनि अब तपाईँले भन्नुभएको थियो कि यो फिल्म त मेरो एउटा कमब्याक, मतलब एउटा जर्नी पनि हुन्छ होला, मेरो स्टार्ट पनि हुन्छ होला भनेर होइन। अब अडियन्स अब चाहिँ तपाईँले के सोच्नुभयो, यति धेरै माया दिएपछि चाहिँ ठिक छ है, अब चाहिँ मेरो अगाडि बढ्छ जर्नी भन्ने भन्नुभएको छ कि छैन?
होइन, अब त्यस्तो लाग्न थाल्यो अब होइन। अब आफूले आफ्नो कामप्रति विश्वास त हुन्छ पक्कै पनि होइन, त्यसको कन्टिन्युटी भनेको चाहिँ दर्शकहरूको माया र साथ नै अभियसली पनि होइन, एक्सेप्ट कतिसम्म गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यही भएर अब यति मन पराउनु भएको छ, सायद अब कुनै बेला अब जीवन मरणको कुरा होइन, जन्म र मृत्यु त निश्चित छ नि त, सायद क्यामेराकै अगाडि मर्न पाऊँ भन्ने चाहना भयो अबबाट जस्तो लाग्छ मलाई।
यता सरोज सरलाई
हिजो म चितवनमा थिएँ, अनि बेलुका कस्तो चलिरहेछ नरसिंह भनेर अनि हल भिजिट गर्न गएको थिएँ। अनि भित्रै छिरेँ, म बसेँ फेरि उयो दर्शकहरूसँगै मास्क सास्क लगाएर। अनि त्यहाँ एउटा कमेन्ट्स आइरहेको थियो कि मैले राजीसँग सेयर गर्न पाएको छैन है, अघि भर्खर भेट भयो, दुईजना मान्छे गफ गरिरहेको थियो। के भन्थ्यो भने एउटाले चाहिँ नि त्यो विराज भट्ट भन्ने मान्छेले समीर भट्टलाई छोरालाई जसरी डेब्यु गराएको, राजेश हमालले चाहिँ नि यो हिरोलाई डेब्यु गराएको। म छक्क परिरहेको थिएँ कि मान्छेहरू कस्तो कस्तो कमेन्ट्सहरू होइन। अनि which is good होइन, राम्रो पनि हो।